नेकपा एमालेका युवा नेता महेश बस्नेतलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाबिर पुनको कडा चेतावनी। महाबिर पुन भन्छन्, खाल्डोमा जाने काम नगर, समयमै विचार गर। दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महाबिर पुनले नेकपा एमालेका युवा नेता महेश बस्नेतलाई कडा चेतावनी दिएका छन्। अफवाह र हल्लाको भरमा बदनाम गराउने हिसाबले महेश बस्नेतले कुप्रचार गरेपछि महाबिर पुनले कडा चेतावनी दिएका हुन्। यस अगाडि पनि महेश बस्नेतले महाबिर पुन र हालका मन्त्रीहरू लगायत बालेन शाह, रवि लामिछाने जस्ता व्यक्तिहरूको चरित्र हत्या गर्ने किसिमले आपत्तिजनक अभिव्यक्ति समेत दिएका थिए। यसैप्रति इङ्गित गर्दै नयाँ मन्त्री महाबिर पुनले महेश बस्नेतलाई कडा चेतावनी दिएका छन्। महेश बस्नेतले एक कार्यक्रममा सम्बोधन गर्दै हालका मन्त्रीहरूले सुरक्षा गार्ड नलिएको र सरकारी क्वार्टर प्रयोग नगरेको विषयप्रति इङ्गित गर्दै यिनीहरू सबै ठग हुन्, यिनीहरूले पहिले नै ठगेर आफ्नो बन्दोबस्त गरेका छन् भनेका थिए। महेश बस्नेतको उक्त भनाइप्रति इङ्गित गर्दै महाबिर पुनले कडा जवाफ फर्काएका छन्। आउनुहोस्, सबैभन्दा पहिला हेरौँ महेश बस्नेतको यो आरोप, त्यसपछि महाबिर पुनको जवाफ पनि पेश गर्नेछु।
मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईहरुसँग मन्त्रीको जतिको बस्न सक्ने घर रहेछ, मन्त्रीको जतिकै दुई तीनटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईहरुको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो?
यसरी महेश बस्नेतले महाबिर पुन, कुलमान घिसिङ लगायत अन्य चर्चित व्यक्तिहरूमाथि गम्भीर आरोप लगाउँदै कार्यकर्तालाई खुसी तुल्याउन खोजेपछि महाबिर पुनले पनि सामाजिक सञ्जाल मार्फत नै उक्त भिडियो सेयर गर्दै महेश बस्नेतको सात पुस्तालाई पुग्ने गरी कडा जवाफ फर्काएका छन्। महाबिर पुनले महेश बस्नेतको उक्त भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै लेखेका छन्, महेश भाइ, मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन भन्ने मै हुँ। म केशर शमशेरको दरबारमा बसेको छु जहाँ मन्त्रालय छ। धेरै चुरीफुरी र घमण्ड नगर, मेरो घर र मेरो गार्ड कहाँ छ देखाऊ। तथ्य नबुझिकन धेरै हावा कुरा नगर, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै नभएको जस्तो नगर है त। 3-4 पटक त भेटेर कुरा पनि भएको थियो त यार। तिम्रो फोन नम्बर मसँग छ त अहिलेसम्म। खाल्डोमा जाने काम पटक्कै नगर, तिमी अझै पनि धेरै वर्ष बाँच्ने उमेर छ महाबिर पुन भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै महेश बस्नेतलाई चेतावनी दिएका छन्। यसरी महेश बस्नेतले पछिल्लो समय विभिन्न व्यक्तिहरू विरुद्ध अफवाहजनक टिप्पणी गर्दै आएका छन्। महेश बस्नेतको यो भनाइ र महाबिर पुनको जवाबप्रति तपाईँको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।